नमस्ते, म हुँ महादेव पराजुली। स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। आज हामी कक्षा 4 को मेरो नेपाली विषयभित्र रहेको पाठ 10 बुबाको चिठीको अभ्यासमा केन्द्रित भएर कामहरू गर्नेछौँ। ल है त, अब ढिला नगरी कक्षातिर प्रवेश गरौँ।
भाइ बहिनीहरू, आज हामी पाठ 10 बुबाको चिठीको अभ्यासमा केन्द्रित हुँदैछौँ। भनेपछि तपाईहरुले थाहा पाउनुभयो नि भाइ बहिनीहरू, आज हामी अभ्यासमा केन्द्रित हुँदैछौँ। अभ्यासमा पनि विशेष रूपमा 2, 8 र 10 मा आज हामी केन्द्रित हुँदैछौँ। अगाडि मैले तपाईहरुलाई भनेको थिएँ, पुनः भने पनि। ल भाइ बहिनीहरू, अब सबैजनाले आफ्नो नेपाली किताबको पृष्ठ सङ्ख्या 55 हेर्नुहोला अनि त्यहाँ लेखिएको छ अभ्यास 2 मा सच्याएर कापीमा सार भनेर। हेर्नुहोस् त, सबैले देख्नुभयो? ल अब हामी अभ्यास 2 तिर लाग्छौँ। तपाईहरुले पनि के गर्नुहोला, आफ्नो किताबको पृष्ठ सङ्ख्या 55 हेर्नुहोला है। भाइ बहिनीहरू, यहाँ मैले देब्रे हाततिर अशुद्ध रूपहरू लेख्नेछु र दाहिने हाततिर शुद्ध रूपहरू लेख्नेछु। पहिलो शब्द रहेको छ आशीर्वाद। हेर्नुहोस् त भाइ बहिनीहरू, पहिलो शब्द रहेको छ। यहाँ के के अशुद्धि छ त्यो पनि म तपाईहरुलाई भन्छु। आशीर्वाद भनिएको छ। हेर्नुहोस् त, यहाँ के गल्ती होला, गल्ती कहाँ होला भाइ बहिनीहरूले खोज्न सक्नुहुन्छ। पाठमा पनि हामीले पढेका थियौँ यो आशीर्वाद भन्ने शब्दलाई। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एक ठाउँमा समस्या छ। यो सी छ नि, हो, यहाँ ह्रस्व लेखिएको छ। के हुनुपर्छ? दीर्घ हुनुपर्छ। यसको शुद्ध रूप हुन्छ भाइ बहिनीहरू आशीर्वाद। सी कस्तो हुन्छ? दीर्घ हुन्छ। हेर्नुहोस् त, अर्को शब्द रहेको छ प्यारी छोरी। हेर्नुहोस् त, यहाँ प्यारी छोरीलाई कसरी लेखिएको छ भनेर तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखिएको छ, प्यारी छोरी भनेर एउटै डिकामा लेखिएको छ। भाइ बहिनीहरू, एउटै डिकामा लेख्न त पाइँदैन, किन भन्दा प्यारी छुट्टै शब्द हो अनि छोरी छुट्टै शब्द हो। त्यसैले प्यारी त छोरीको विशेषण हो। त्यही भएर हामी के गर्छौँ, प्यारी छोरीलाई प्यारी एकतिर र छोरीलाई अर्कोतिर यानि कि छुट्याएर लेख्छौँ, प्यारी छोरी। हामीले मात्र के गरेका छौँ भाइ बहिनीहरू, यहाँ हामीले छुट्याएका मात्र छौँ। हेर्नुहोस् है, म अब अर्को शब्दतिर लाग्छु। शब्द रहेको छ हिँड्ने। यसरी हिँड्ने भनिएको छ है। यो हिँड्नेमा समस्या के छ भन्दा भाइ बहिनीहरू, यो डमा समस्या छ। हेर्नुहोस् त, अब यसलाई कसरी लेख्ने म तपाईहरुलाई देखाउँछु। यसको सही रूप हो हिँड्ने। यहाँ डको खुट्टा काट्नुपर्छ, डलाई हलन्त बनाउनु पर्छ। अर्को शब्द छ माछापुच्छ्रे भनिएको छ। हेर्नुहोस् त, यो माछापुच्छ्रे भन्न खोजिएको हो। यो त हामीले धेरै सुनेको नाम हो नि भाइ बहिनीहरू, हिमालको नाम हो, जुन हिमाल पोखराबाट स्पष्ट रूपमा देख्न सकिन्छ। कस्तो राम्रो छ है भाइ बहिनीहरू, मैले त देखेको छु त्यो हिमाल, कस्तो राम्रो छ है। तपाईहरुले पनि देख्नुभएको छ? यदि देख्नुभएको छैन भने एकपटक पोखरा घुम्न जानुहोला। पोखरा घुम्न गएपछि तपाईहरुले पनि माछापुच्छ्रे हिमाल देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ कसरी लेखिएको छ त्यो माछापुच्छ्रे हिमालको नाम, माछापुच्छ्रे भनिएको छ। हेर्नुहोस् त, कस्तो बिगारेको छ है नाम। अब यसलाई हामीले सच्याएर यहाँ लेख्नु पर्नेछ, माछापुच्छ्रे भनेर लेख्नुपर्ने, तर हेर्नुहोस् त उतापट्टि माछापुच्छ्रे भनेको छ। अन्तिममा एउटा मात्रै शब्द रहेको छ भ्रमण। यहाँ लेखेको छ भ्रम र न। यहाँ के बिग्रियो त भन्दा यहाँनिर बिग्रिएको छ। हेर्नुहोस् है, त्यहाँ न लेखिएको छ, तर हुनुपर्छ के भन्दा भ्रमण। यहाँ ण हुनुपर्ने, तर अशुद्ध बनाएर दिएको छ न। ल भाइ बहिनीहरूले अब अभ्यास 8 हेर्नुहोला है। म पनि अभ्यास 8 तिर लाग्छु। हेर्नुहोस् त भाइ बहिनीहरू, अभ्यास 8 मा भनिएको छ पढ र बुझ, र त्यसको तल लेखिएको छ चिठी लेख्दा ख्याल गर्नुपर्ने कुराहरू।
बुबाको चिठी पाठलाई पढ्ने बेलामा पनि मैले तपाईहरुलाई यो कुरा भनेको थिएँ, यानि कि चिठी लेख्दा के के गर्नुपर्छ भन्ने कुरालाई मैले मोटामोटी रूपमा त्यहाँ भनेको थिएँ। अब हामी विशेष रूपमा चिठी लेख्दा ख्याल गर्नुपर्ने कुरा के के हुन् त त्यो कुरा तपाईहरु सामु भन्न गइरहेको छु, लेखेर पनि देखाउने छु। तपाईहरुले पनि देख्नुभयो होला अभ्यास 8 मा त्यहाँ मानिस, सम्बोधन, अभिवादन र समाप्ति भनेर चारवटा कोठाहरू रहेका छन्। हेर्नुहोस् त, मैले यहाँ किताबमा जस्तै एउटा तालिका बनाएको छु भाइ बहिनीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ ठ्याक्कै किताबमा जस्तै मैले तालिका बनाएको छु। सबैभन्दा पहिला मान्छेको बारेमा त्यहाँ उल्लेख गर्नुपर्नेछ, यानि कि मानिस भनिएको छ। हेर्नुहोस् त्यहाँ आफूभन्दा ठुलो भए भनिएको छ। हेर्नुहोस् त त्यहाँ आफूभन्दा ठुलो भए के भन्ने भन्ने भए, हेर्नुहोस् त आफूभन्दा ठुलो भए सम्बोधन कसरी गरिन्छ त चिठीमा भनेर हामीले यहाँ सिक्दैछौँ। सम्बोधन गरिन्छ पूज्य। पूज्य शब्दको अर्थ हुन्छ पूजा गर्न योग्य, यानि कि सम्मान गर्न योग्य। अनि अर्को शब्द छ आदरणीय। आदरणीय भनेको पनि आदर गर्न योग्य भन्ने अर्थ हुन्छ। हेर्नुहोस् है। अनि अभिवादन चाहिँ कसरी गर्ने त भनेको हेर्नुहोस् त, हामीले कुनै पनि मान्छेलाई भेट्छौँ भने सम्बोधन गर्छौँ, सम्बोधनपछि हामीले शिष्टाचार देखाउँछौँ। आफूभन्दा ठुलो मान्छेलाई हामीले भेट्दा कसरी व्यवहार गर्नुपर्छ भने पनि हामीले सिक्नुपर्छ। हो, अभिवादन गर्दा हामीले के गर्छौँ, आफूभन्दा ठुलालाई ढोग भन्छौँ। हेर्नुहोस् त, ढोग। अर्को नमस्ते, ढोग, नमस्ते, नमस्कार, अर्को प्रणाम। यी सबै कुराले के बुझाउँदो रहेछ भन्दा आफूभन्दा ठुलो व्यक्तिलाई भेट्दा हामीले यी कुराहरू के गर्नुपर्दो रहेछ, भन्नुपर्ने रहेछ। तर यहाँ त के छ कुरा, चिठी लेख्ने कुरा छ। भनेपछि चिठी लेख्दा हामीले आफूभन्दा ठुलो मान्छेलाई लेख्नु छ भने के गर्नुपर्ने रहेछ, ढोग, नमस्ते, नमस्कार, प्रणाम भनेर अभिवादन गर्नुपर्ने रहेछ, नमस्कार गर्नुपर्ने रहेछ। अनि अर्को छ समाप्ति। अब हामीले चिठी लेख्दै थियौँ, चिठी समाप्त हुन लाग्यो, के भन्ने त अन्तिममा समाप्तिमा, यानि कि समाप्त गर्दा भन्दा आज्ञाकारी अथवा प्यारो भन्ने। त्यहाँ हेर्नुहोस् त, आज्ञाकारी। आज्ञाकारी भनेको मान्ने, प्यारो। अब यसलाई कसरी प्रयोग गरिन्छ होला जस्तो लाग्यो होला तपाईँलाई। हेर्नुहोस् त, आफूभन्दा ठुलो मान्छेलाई पूज्य माता पितामा सादर प्रणाम अथवा ढोग, नमस्ते, नमस्कार मिल्यो नि होइन। अनि अन्तिममा चिठी त टुङ्ग्याउनु पर्यो। चिठी टुङ्ग्याउने बेलामा तपाईँको आज्ञाकारी छोरा अथवा आज्ञाकारी छोरी, प्यारो छोरा, प्यारी छोरी, यसरी हामीले के गर्छौँ, समाप्ति गर्छौँ। हेर्नुहोस् है भाइ बहिनीहरू, अब म जान्छु आफू सरहको व्यक्ति भए के गर्ने, त्यहाँभन्दा तल छ हेर्नुहोस् त, आफू सरहको भए भनेर लेखिएको छ त्यहाँ। आफू सरह, आफू बराबर उमेरको व्यक्ति छ अथवा साथी छ भने हामीले कसरी चिठीमा सम्बोधन गर्ने, अभिवादन कसरी गर्ने र चिठीमा समाप्ति कसरी गर्ने भन्ने अब म तपाईँलाई यहाँ लेखेर देखाउँदैछु। एकदम ध्यान दिएर हेर्नुहोला भाइ बहिनीहरू। प्रिय भनिन्छ आफू समानको व्यक्तिलाई। हेर्नुहोस् त के भनिँदो रहेछ, प्रिय भनिँदो रहेछ सम्बोधनमा। अनि प्यारो पनि भनिन्छ। प्यारो नेपाली शब्द हो, प्रिय तत्सम शब्द हो, संस्कृतबाट आएको शब्द हो। अर्को छ स्नेही। यो स्नेही भनेको पनि तत्सम शब्द हो, स्नेह गर्न लायक यानि कि माया गर्न लायक। अर्को छ साथी। हेर्नुहोस् त, हामीले आफू सरहको व्यक्तिलाई प्रिय भन्न सक्छौँ, प्यारो भन्न सक्छौँ, स्नेही भन्न सक्छौँ, साथी भन्न सक्छौँ। केमा? सम्बोधनमा। भाइ बहिनीहरू, अब म जान्छु आफू सरहको मान्छेलाई चिठी लेख्दा कसरी अभिवादन गरिन्छ त भन्दा भनिन्छ यहाँ नमस्ते, नमस्कार गरिन्छ, नमस्ते। अर्को सम्झना। र भाइ बहिनीहरू अर्को छ समाप्ति। अब आफू सरहको मान्छेलाई चिठी लेख्दा समाप्ति चाहिँ कसरी गर्ने त भन्ने तपाईहरुलाई पनि खुल्दुली लागेको होला, त्यसको म समाधान गर्छु। समाप्तिमा पनि स्नेही शब्दको प्रयोग गर्न सक्नुहुन्छ तपाईहरुले आफ्नो साथीलाई, आफू सरहको व्यक्तिलाई चिठी लेख्दा। अर्को छ मित्र, अर्को उही भनेर यसरी। अब हेर्नुहोस् है त, यसलाई हामी एकैपटक अगाडिदेखि नै भन्छौँ। आफू सरहको प्रिय साथी रमेश, प्यारो साथी रमेश, स्नेही रमेश, जे भन्न पनि सक्छौँ है यीमध्ये। अनि नमस्ते, मिठो सम्झना, यसरी भन्न सक्छौँ। अन्तिममा गएर उही तिम्रो स्नेही मित्र अथवा मित्र, उही, यसरी हामीले के गर्न सक्छौँ? समाप्ति गर्न सक्छौँ। आफ्नो उमेर सरहको साथी भए मात्रै यो भन्न पाइन्छ नि भाइ बहिनीहरू, फेरि आफूभन्दा ठुलालाई यसरी सम्बोधन गर्न पाइँदैन, विचार गर्नुहोला। अब भाइ बहिनीहरू आफूभन्दा कान्छो वा सानो भए भन्नेतिर जान्छु। हेर्नुहोस् त, अन्तिममा रहेको छ यो तालिकाको, आफूभन्दा कान्छो वा सानो भए कसरी सम्बोधन गरिन्छ त आफूभन्दा सानो अथवा कान्छोलाई भन्दा प्रिय, चिरञ्जीवी, बाबु, नानी, यसरी सम्बोधन गरिँदो रहेछ। हेर्नुहोस् त, प्रिय भन्न सक्छौँ आफूभन्दा सानोलाई। अर्को चिरञ्जीवी, चिरञ्जीवी भनेको यो हामीले आशीर्वादमा पनि प्रयोग गर्छौँ, चिरञ्जीवी भए भन्छौँ, लामो समयसम्म बाँचे भनेर प्रयोग गर्छौँ। अर्को चाहिँ चिरञ्जीवी, यहाँ बाबु भनेर पनि लेखिएको छ। साना साना बालिकाहरूलाई नानी भनेर सम्बोधन गरिन्छ। हेर्नुहोस् त, यहाँ नानी पनि लेखिएको छ। अब उनीहरूसँगको अभिवादन, अभिवादन भनेको त हुन त यो औपचारिकता हो हुन चाहिँ, तर आफूभन्दा सानालाई अभिवादन त गरिँदैन। तैपनि यहाँ के छ भन्दा यो जुन हामीले जुन शैलीमा लेख्दै गएका छौँ नि त्यसमै पर्छ। यसमा हेर्नुहोला, आशीर्वाद भनिएको छ। आफूभन्दा सानालाई के गरिन्छ? हामीले बोल्दा शुभ आशीर्वाद भनिन्छ। हेर्नुहोस् त, आशीर्वाद। अर्को शब्द छ शुभाशीष। र हामीले आफूभन्दा सानालाई अभिवादन गर्दा न्यानो माया पनि भन्न सक्छौँ। हेर्नुहोस् त, माया भनेर पनि शब्द प्रयोग गर्न सक्छौँ। र चिठी लेख्यौँ, बिचमा हामीले के के भन्नु थियो भन्यौँ, आफ्ना मनका बहहरू, आफ्ना कुराहरू पोख्यौँ। अन्तिममा चिठी अन्त्य गर्नुपर्दा के भनिन्छ भन्दा भलो चाहने, तिम्रो भलो चाहने, तिम्रो राम्रो होस् भन्ने भन्ने अर्थ हुन्छ भलो चाहने। अर्को शब्द रहेको छ शुभचिन्तक। शुभचिन्तक भनेको पनि शुभ भनेको राम्रो कुराको, चिन्तक भनेको चिन्तन गर्नेवाला, चाहनेवाला। अर्को छ माया गर्ने। अब हेर्नुहोस् त, एकजना बाबुले आफ्नो छोरालाई चिठी लेख्यो भने कसरी लेख्दो रहेछन् भन्दा प्रिय छोरा, चिरञ्जीवी बाबु, अथवा छोरीलाई लेख्नु पर्यो भने चिरञ्जीवी नानु अथवा नानी, यसरी हामीले के गर्न सक्छौँ? सम्बोधन गर्न सक्छौँ। उता अब अभिवादनको कुरा आयो, आशीर्वाद छ, शुभ आशीर्वाद छ, शुभ आशिष छ, न्यानो माया, यसरी हामीले के गर्न सक्छौँ? अभिवादन गर्न सक्छौँ। अनि अन्तिममा समाप्तिको ठाउँमा भलो चाहने, उही तिम्रो भलो चाहने पिता, उही तिम्रो शुभचिन्तक पिता, अथवा उही तिमीलाई माया गर्ने तिम्रो बाबा, यसरी हामीले के गर्न सक्छौँ? समाप्तिको जुन भाग छ त्यहाँ लेख्न सक्छौँ। ल भाइ बहिनीहरू, तपाईँहरूले चिठी लेख्दा ख्याल गर्ने पर्ने कुराहरू पनि थाहा पाउनुभयो। अब म तपाईँहरूलाई लैजान्छु चिठी लेख्दा कुन कुन कुरा कहाँ कहाँ लेखिन्छन् भन्ने कुराको बारेमा बताउन। तपाईँहरूले यो कुरा हेर्न सक्नुहुन्छ आफ्नो किताबको पृष्ठ सङ्ख्या 57 अभ्यास 10 मा। अभ्यास 10 मा भनिएको छ, चिठी लेख्दा तलका कुराहरू कहाँ कहाँ लेखिन्छन्, साथीहरूसँग छलफल गर। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, मैले यहाँ 1 देखि 6 सम्म विभिन्न कुराहरू लेखेको छु जुन तपाईँहरूको किताबमा पनि छ। ठाउँको नाम, मिति, सम्बोधन, अभिवादन, आफूले लेख्न चाहेको कुरा अनि समाप्ति कहाँ कहाँ लेखिन्छन् भन्ने कुरा भयो है। अब म तपाईँलाई भन्छु यी 6वटा प्रमुख कुराहरूलाई हामीले चिठीमा कहाँ कहाँ समावेश गर्नुपर्छ। भाइ बहिनीहरू, मैले यहाँ एउटा पत्रको आकारको एउटा यहाँ बाकस बनाएको छु, हेर्नुहोस् त। अब म तपाईँहरूलाई भन्छु यहाँ यी 6वटा तत्त्वहरूलाई हामीले चिठीमा कहाँ कहाँ समावेश गर्छौँ। सबैभन्दा पहिला हामीले ठाउँको नाम लेख्नु पर्यो भाइ बहिनीहरू। सबैभन्दा पहिला हामीले ठाउँको नाम सबैभन्दा पहिला कहाँ लेख्छौँ? दाहिने हातको सबैभन्दा माथितिर। हेर्नुहोस् त, मैले जुन कुरा एक छ त्यो एक कहाँ लेखिन्छ त्यहीँ लेख्छु है। हामीले यहाँ के लेख्छौँ? ठाउँको नाम लेख्छौँ। अब ठाउँको नाम लेखिसकेपछि हामीले त्यो ठाउँको नामभन्दा तल हामी के लेख्छौँ? मिति लेख्छौँ। हेर्नुहोस् त, ठ्याक्कै एकभन्दा तल मैले 2 लेखेको छु हो।
अब आयो पालो सम्बोधनको। सम्बोधन हामीले कहाँ लेख्ने भन्दा त्यहाँभन्दा तपाईहरुले के गर्नुपर्छ भन्दा एक लाइन हामीले के गर्नुपर्छ यहाँ छोड्नुपर्छ। यो जुन छ नि छोडेर हामी यता आउँ। अब देब्रे हाततिर थोरै एक लाइन जति छोडेर हामी देब्रे हाततिर आउँ। आएर अब हामी यहाँ के गर्छौँ, यही करिब करिब मितिकै अगाडि हामी यहाँ के गर्छौँ, 3 यानि कि सम्बोधन गर्छौँ। सम्बोधनभन्दा केही तल के गर्छौँ हामी, अभिवादनको प्रक्रियालाई राख्छौँ। अभिवादन भनेको हामीले जुन अघि पढेका थियौँ नि, तपाईहरुले त्यहाँ पनि थाहा पाउनुभयो। अब के गर्छौँ, पालो आयो अभिवादनको। अब हामीले 4 यहाँ राख्छौँ अभिवादन। त्यहाँभन्दा पछि रहेको छ आफूले लेख्न चाहेको कुरा। हेर्नुहोस् त, अब हामीले लेख्न चाहेको कुरा सबै यहाँदेखि जति पनि बिचको भाग छ सबै हामीले के गर्छौँ, यहाँ लेख्न चाहेको कुरालाई मजाले लेख्छौँ। यो भाग हो सम्पूर्ण भाग के को, 5 को भाग हो यो। हेर्नुहोस् त, सबैभन्दा धेरै हामी के लेख्छौँ, 5, यानि कि आफूले लेख्न चाहेको कुरा त प्रमुख रूपमा लेख्न चाहेको त आफ्नो मनको कुरा हो, त्यसैले त्यसमा धेरै हामीले के गर्छौँ, समय पनि खर्चिन्छौँ, धेरै शब्द पनि खर्चिन्छौँ र अन्त्यमा हामीले समाप्ति गर्नुपर्छ। समाप्तिका लागि हामीले दाहिने हाततिरको भागमा हामीले के गर्छौँ, हेर्नुहोस् त मैले यहाँ 6 लेखेको छु। हो, यो 6 लेखेको ठाउँमा हामी के गर्छौँ, समाप्ति गर्छौँ। यहाँ आएर तिमीलाई माया गर्ने बुबा अथवा हजुरलाई आदर गर्ने छोरा, यसरी हामी के गर्छौँ, त्यहाँ समाप्तिको क्रमलाई राख्छौँ। ल भाइ बहिनीहरू, आजको कक्षा हामीले यहीँ अन्त्य गर्नुपर्ने समय आएको छ। अब म जान्छु भाइ बहिनीहरूलाई गृह कार्य दिनतर्फ। तपाईहरुले पनि गृह कार्यलाई घरमा गएर पालना गरेर आउनुहोला है। आजको पहिलो गृह कार्य रहेको छ अभ्यास 9 मा भने बमोजिम एउटा सुन्दर खाम बनाई ल्याउनुहोला। यो पहिलो गृह कार्य भयो। दोस्रो गृह कार्य रहेको छ आजको अभ्यास 4 मा भएका शब्दहरूलाई वाक्यमा प्रयोग गरेर ल्याउनुहोला। अभ्यास 4 मा शब्दहरू छन्, ती शब्दहरूलाई अर्थ खुल्ने गरी स्पष्ट हुने गरी वाक्यमा प्रयोग गरेर आउनुहोला। गृह कार्यको क्रम पनि हाम्रो पुरा भयो। यदि भाइ बहिनीहरू आजको यस कक्षासँग कुनै गुनासो छ अथवा यो कक्षालाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुनै गुनासो, सल्लाह, सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउन मन छ भने तपाईहरुले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुन्छ भन्दै म बिदा भएँ। हस्त, नमस्ते, धन्यवाद।